नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामी यदि एनइबीको क्लास 12 को रिजल्टमा चाहिँ एनजी आएको छ भने सीई दिन मिल्छ कि नै, अथवा रिएक्जाममा पास भयो भने सीई दिन मिल्छ कि नै, अथवा कम्तीमा के के क्राइटेरिया मैले पार गरेँ भने चाहिँ सीई दिन मिल्छ भन्ने कुरामा चाहिँ हामी गर्छौँ। सीई भनेको मेडिकल इन्ट्रान्स एक्जामिनेसन है त, एमइसीले लिने मेडिकल एक्जामिनेसनको एमबिबिएस नर्सिङदेखि लिएर लगायत सबैको एक्जामको चाहिँ हामी चर्चा गर्छौँ है त। Let's get into the video. So हेरौँ, चिकित्सा शिक्षा आयोग एमइसीले लिने एक्जाममा एनइबीमा एनजी आए सीई दिन मिल्छ कि नै, कति ल्याउनु पर्छ, रिएक्जाममा पास भएपछि सीई दिन मिल्छ कि नै भन्ने कुरा छ। सो योभन्दा पहिला वर्षको चाहिँ 2081 को एमइसीले सूचना अनुसार उनीहरूले के भनेको थियो त भन्दाखेरि कक्षा 12 को बोर्ड परीक्षामा कुनै पनि विषयमा एनजी नआएर, कुनै पनि सब्जेक्टमा एनजी आएको छैन र समग्रमा भनेको अल ओभरमा तपाईँको सिजिपिए क्या, टोटल जिपिए चाहिँ 2.4 जिपिए छ भने तपाईँले एमइसी मेडिकल एक्जामिनेसन एजुकेसन कमिसनको एमइसीको एक्जाम चाहिँ दिन मिल्छ भनेर प्रावधान रहेको छ। सो के हुनु पर्यो, क्लियर छ कुरा ल। कुनैमा पनि एनजी आएको हुन भएन र अल ओभरमा सिजिपिए आएको हुनु, सिजिपिए चाहिँ 2.4 आएको हुनु पर्यो। डी आछ, डी प्लस आछ, केही फरक पर्दैन रहेछ। एनजी आएको हुन भएन र अल ओभरमा सिजिपिए चाहिँ 2.4 भन्दा माथि हुनु पर्यो भनेर भनेको छ है। 2.4 ल्यायो भने पुग्छ है। अब इनकेस के हुन्छ त भन्दाखेरि होइन त मेरो एनजी आएको छ, मेरो एउटामा मात्र एनजी आएको छ, दुईटामा एनजी आएको छ, मैले यही अब आउने रिएक्जाममा दिन मिल्छ, रिएक्जामको भिडियो छिट्टै आउँछ है। रिएक्जाम दिन मिल्छ भने रिएक्जाममा पास भयो भने एमइसी दिन मिल्छ कि नै? यदि एमइसीको एक्जाम आउँदासम्म तपाईँले एक्जामको एडमिट कार्ड एप्रुभ हुने बेलासम्म तपाईँले यदि रिएक्जामको रिजल्ट आइसकेको छ भने, रिएक्जामको रिजल्ट आइसकेको छ भने त्यो खण्डमा मिल्न सक्छ। बट अहिलेको एकर्डिङ अनुसार यो 2082 साल अनुसार चाहिँ असोजको 4 गते एक्जाम गर्ने भनेर फिक्स भएको छ। अनि तपाईँको भदौको अन्तिमतिर के छ, एक्जाम छ, रिएक्जाम। अनि त्यति छोटो समयमा रिजल्ट आउनलाई धेरै नै मुस्किल पर्छ। सो लगभग लगभग यदि एनजी आएको छ भने मेडिकल एक्जामिनेसन अहिलेको हालतमा भेट्दैन, असोज 4 गते एक्जाम हुने भनेको छ। यदि सर्यो भने भेट्न सक्छ। अब सरेको खण्डमा के हुन्छ, सरेको खण्डमा चाहिँ तपाईँले रिएक्जाम पास गर्नु पर्यो। रिएक्जाममा पास हुनुभयो भने चाहिँ तपाईँको के गर्न मिल्छ, एमइसीको एक्जाम दिन मिल्छ है त, सीईको एक्जाम दिन मिल्छ भन्ने कुरामा हामी कुरा गऱ्यौँ। कति ल्याउनुपर्छ भन्ने कुरामा गऱ्यौँ। रिएक्जाममा पास भयो भने मिल्छ कि नै, मिल्छ। एनजी आयो भने ल मानौँ दुईवटा मात्र एनजी आएको छ भने त अहिले नै एक्जाम दिन मिल्छ। अब मिलेको खण्डमा के गर्ने, मिलेको खण्डमा एक्जाम दिने। यदि एक्जाम सर्यो भने एक्जाम यसपालि एपियर गर्न मिल्यो, होइन एक्जाम सरेन असोज 4 गते हुने भनेको छ, असोज 4 गते नै एक्जाम भयो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि अर्को एक वर्ष कुर्नुपर्छ। मेडिकल इन्ट्रान्सको लागि एक वर्ष कुर्नु पऱ्यो। त्यसमा धेरै ठुलो कुरा भएन, मजाले प्रिपेयर गर्न सक्नुहुनेछ। जे जे क्वेसन छ कमेन्ट सेक्सनमा गर्नुहोला। अनि तपाईँको एक्जाममा एनजी आएको छ र if you want help, केही हेल्प चाहिएको छ भने तपाईँहरूको लागि केही हेल्प चाहिएको छ अथवा रिएक्जामको तयारी गर्नु छ भने मेरो यहाँ स्क्रिनमा देखाइरहेको नम्बरमा वाट्सएप अथवा कल गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। सकेसम्म वाट्सएप गर्नुहोला अथवा कमेन्ट सेक्सनमै गर्नुहोला। म त्यहाँनिर तपाईँहरूलाई डिस्क्रिप्सन दिनेछु कहाँबाट क्लास लिने, के हेल्प चाहिएको छ भने अथवा के के फर्दर हुन्छ एनजी आएर पनि के के पढ्न मिल्छ, के के भेट्छ भन्ने क्वेसनहरू छ भने you can ask me in WhatsApp. यहाँनिर स्क्रिनमा छ त्यो नम्बरहरू, त्यहाँ हेर्न सक्नुहुनेछ अथवा नम्बर स्क्रिनमा रहन्छ भने पनि डिस्क्रिप्सनमा हेरेर गर्न सक्नुहुनेछ वाट्सएप। धन्यवाद। के क्वेसन छ भने कमेन्ट गर्नुहोला अनि don't forget to like and subscribe the video. अनि केही क्वेसन छ भने कमेन्ट गर्नुहोला। हस् त धन्यवाद, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।